नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सभामुख देवराज घिमिरेले राजनीतिक अस्थिरताका कारण मुलुकमा सुशासन कायम हुन नसकेको बताएका छन्। राष्ट्रिय सुशासन शिखर सम्मेलनमा उनले राजनीतिक नेतृत्व र जनप्रतिनिधिमा सुशासन प्रत्याभूत गर्ने प्रतिबद्धता आवश्यक भएको बताएका छन्। राजनीतिक नेतृत्वमा सुशासनप्रतिको दृढता नहुँदासम्म शासकीय र निर्वाचन प्रणाली परिवर्तन गरे पनि सुशासन सार्थक नहुने उनको अभिमत थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सुशासन कायम गरी राज्यप्रति जनताको विश्वास जित्न नेतृत्व वर्ग आत्मकेन्द्रित नभई मुलुक केन्द्रित नहुनुपर्नेमा जोड दिए। सम्मेलनमा नागरिक सहभागिता अभिवृद्धि र समावेशी सुशासन, सार्वजनिक सेवा प्रवाहमा रूपान्तरण तथा दिगो विकास र नीतिगत सुधारका बारेमा राजनीतिज्ञ र नीति निर्मातासँग छलफल गर्नुहुनेछ। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले शिक्षकहरूको आन्दोलनलाई बेवास्ता गरेर सरकारले अपराध गरिरहेको टिप्पणी गरेका छन्। 18 दिनसम्म पनि शिक्षकहरूको माग सुनवाई नभएपछि उनले सामाजिक सञ्जालमा सरकारले अभिभावक र विद्यार्थीमाथि अपराध गरिरहेको टिप्पणी गरेका हुन्। उनले 3 पटकसम्म आफैले गरेको लिखित सम्झौतामा राज्य उदासीन हुनु गम्भीर बेमानी मात्रै नभएर खेदजनक भएको पनि बताएका छन्। केसीले शिक्षकहरूसँग 3-3 पटकसम्म राज्यले गरेको सम्झौता र प्रतिबद्धता पालना गर्नु राज्यको दायित्व भएको स्मरण गराएका छन्। केसीले शिक्षकहरूसँग 3-3 पटकसम्म गरेको सम्झौता र प्रतिबद्धता पालना गर्नु राज्यको दायित्व भएको समेत बताएका छन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले प्रदेश सरकार शान्ति सुव्यवस्था कायम गर्ने र अपराध नियन्त्रण गर्ने कुरामा भूमिकाविहीन भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले संघ सरकारले आवश्यक कानून नबनाउँदा प्रदेश सरकारको भूमिका शून्य देखिएको बताए। उनले संघीय कानूनहरू नबन्दा अहिले प्रदेश सरकारको प्रस्तुति शून्य देखिएको र नागरिकको नजरमा पनि प्रदेश सरकारको आवश्यकता नरहेको भन्ने भ्रम पैदा भएको बताएका छन्। उनले संघ सरकारले छिटोभन्दा छिटो संघीय कानून बनाएर प्रदेश सरकारलाई अधिकार हस्तान्तरण गर्नुपर्ने बताए। प्रदेश सरकार गठन भएको 7 वर्ष भइसक्दा पनि संघीय निजामती ऐन, संघीय प्रहरी ऐन र शिक्षा ऐन लगायतका कानून नभएकाले प्रदेश सरकार बुखियाचा जस्तो भएको उनले टिप्पणी गरेका छन्।
कानुन नबनाइदिएको र बनेका कानुनहरूलाई पनि समय सापेक्ष चाहिँ संशोधन नगरिदिएका कारणबाट हामीलाई काम गर्न अत्यन्त गाह्रो भएको छ। त्यस्तो त छैन, हामी गठबन्धनमा छौँ, माथि सङ्घमा पनि त्यही छ। सङ्घको प्रभाव चाहिँ के छ भने अब यो स्वायत्त भएर एउटा चाहिँ सङ्घ छुट्टै सरकार बनिसक्दा पनि अब नेपालमा 7 वर्ष हुँदा पनि सङ्घको प्रभाव प्रदेशमा पनि रहने एउटा ऊ छ, त्यो चाहिँ नि त्यसलाई हटाउनु पर्छ, जतिसके छिटो त्यसलाई हटाउनु पर्ने भन्ने नै हो।
जनताले प्रदेश सरकारको भूमिका देख्नका लागि संघ प्रदेश सरकारले जतिसक्दो छिटो कानून बनाइदिनु पर्नेमा मन्त्री लामिछानेले जोड दिए। उनले प्रदेश सरकारको काम नीति तथा कार्यक्रम निर्माणमा बढी केन्द्रित भएको जिकिर गरेका छन्। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले काठमाडौँका नदी सफा गर्न ठोस कार्यक्रम ल्याउने बताएका छन्। काठमाडौँको बुद्धनगर सरसफाई अभियानको 10 वर्ष पूरा भएको उपलक्ष्यमा उनले नदी सफा गर्नका लागि नदीमा ढल मिसाउने अवस्था अन्त्य गर्नुपर्ने बताए। उपप्रधानमन्त्री सिंहले नदी सफा गर्नका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरण, बागमती सभ्यता एकीकरण विकास समिति लगायतसँग छलफल गर्ने र लगानीको लक्ष्य उद्देश्य अनुरूप प्रतिफल प्राप्त नभएको पक्षलाई विश्लेषण गर्न जरुरी रहेकोमा जोड दिए। उपप्रधानमन्त्री सिंहले बुद्धनगरवासीले सानो भए पनि सकारात्मक कामलाई निरन्तरता दिएर रचनात्मक कामलाई जारी राखेको भनी अभियन्ता र सहभागीप्रति आभार व्यक्त गरे। उनले उक्त अभियानमा आबद्ध हुन सबैलाई आह्वान समेत गरेका छन्। उनले अभियानबाट स्थानीयको मनमा सकारात्मक दियो बाल्ने प्रयास गरिएको र त्यो सफल भएको उल्लेख गर्दै मन्त्री सिंहले सरसफाई अभियान 2072 सालको भूकम्प अघि नै सुरु भई 522 हप्ता पूरा गरेको जानकारी दिए।
शिक्षकहरूले शनिबार पनि आन्दोलन जारी राखेका छन्। विगत 18 दिनदेखि काठमाडौँको माइतीघर बबरमहल नयाँ बानेश्वर सडकमा विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। शुक्रबार मध्यरातीसम्म प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग शिक्षक महासंघका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। यद्यपि उनीहरू तत्कालै शिक्षा ऐन जारी हुनेमा आश्वस्त हुन सकेका छैनन्। त्यसैले उनीहरूले आन्दोलनलाई आज पनि जारी राखेका हुन्। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा ऐन कार्य प्रक्रिया मार्फत जतिसक्दो छिटो जारी गर्ने प्रतिबद्धता दोहोऱ्याएका थिए। त्यसका लागि आज प्रधानमन्त्री ओलीले शिक्षा समितिका सांसद, शिक्षा मन्त्री र सत्तारूढ दलसँग छलफल गरेर टुङ्गो लगाउने आश्वासन दिएका थिए। बागमती प्रदेश सभा सदस्य रामकृष्ण चित्रकारले शिक्षा र स्वास्थ्य क्षेत्र जनता सामु प्रदेश सरकारको उपस्थिति देखाउने माध्यम भएको बताएका छन्। नेपाल औषधि व्यवसायी संघ ललितपुर शाखाको साधारण सभामा उनले संघीय सरकारले प्रदेश सरकारलाई आवश्यक कानुन बनाएर नदिँदा जनता सामु प्रदेश सरकारको उपस्थिति कमजोर देखिएको बताए। उनले संघ सरकारले ऐन नबनाएसम्म प्रदेशहरूले ऐन बनाएर कार्यान्वयन गर्ने अवस्था नरहेको समेत स्पष्ट पारे।
अधिकारका क्षेत्रमा पनि पर्याप्त कानुनहरू बनाएर दिएको अवस्था छैन। र हाम्रो संविधानले के भन्छ भने सङ्घको ऐनहरू नबनेसम्म तर सङ्घको जुन अनुसूचीहरूमा प्रदेशको अधिकार क्षेत्र, स्थानीय सरकारको अधिकार क्षेत्र, सङ्घको अधिकार क्षेत्र, एकल अधिकार क्षेत्र, संयुक्त अधिकार क्षेत्रको जो व्यवस्था त्यो अनुसूचीहरूमा छ, 5 6 7 8 9 मा त्यो।
चित्रकारले विभिन्न पेसामा देखिएका समस्यालाई समाधान गर्न प्रभावकारी ढंगले काम गर्नुपर्ने बताए। उनले एकले अर्कालाई आलोचना गरेर भन्दा समन्वय गरेर समस्या पहिचान गरी समाधान गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा औषधि व्यवस्था विभागका महानिर्देशकले पनि आफ्नो विचार राखेका थिए।
मार्कअप लिने 150% मार्कअप चाहिँ रिटेलर, यहाँ रिटेलर साथीहरू हुनुहुन्छ, तपाईँले यसो सोच्नु होला, तपाईँले चाहिँ पाउने बेनिफिट is justified? यो कुरालाई यहाँहरूले पनि मनन गर्नु पर्यो र एउटा किसिमको चाहिँ नि हामी एउटा सुधारात्मक कुरामा चाहिँ सहयोग पनि चाहियो हामीलाई, किनभने यो हामीले अन्यथा चाहिँ नि गर्नलाई हाम्रो व्यक्तिगत बेनिफिटलाई पनि होइन, यो सबैको चाहिँ बेनिफिटलाई चाहिँ यो कुरा उठाइएको हो।
महानिर्देशक ढकालले सुधारात्मक कुरामा सहयोग आवश्यक भएको भन्दै यो व्यक्तिको नभई सबैको फाइदाको लागि कुरा उठाएको बताएका छन्। वायु प्रदूषण कम गर्न माग गर्दै प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा वायु प्रदूषण कम गर्न माग गर्दै प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले स्वच्छ हावाको लागि साइकल, वायु प्रदूषण घटाउन वर्षाकै भर, सरकार खोइ खोइ स्वच्छ हावा, हिँडौ साइकल चढौ, आकाश निलो बनाऊ, विश्वकै सबैभन्दा प्रदूषित वायु प्रदूषण यता छ, काठमाडौँबाट चुनाव जितेका सांसद कता छन् लगायतका प्ले कार्ड बोकेर प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकामा अस्थायी रूपमा हिउँदमा मात्रै आउने गरेको मेलम्ची खानेपानी आयोजनाको पानी वर्षायाममा पनि नियमित ल्याउने तयारी गरिएको छ। 2078 साल असार 1 गते मेलम्ची खोलामा आएको बाढी पहिरोले आयोजनाको हेड बक्स पूर्ण रूपमा क्षतिग्रस्त भएदेखि हिउँदमा मात्रै मेलम्चीको पानी वितरण हुँदै आएको छ। काठमाडौँ उपत्यकाका खानेपानी व्यवस्थापन बोर्डको 20औं वार्षिकोत्सवको अवसरमा खानेपानी मन्त्री प्रदीप यादवले यो वर्षदेखि वर्षायाममा पनि मेलम्चीको पानी नियमित रूपमा काठमाडौँ उपत्यकामा वितरण हुने बताएका छन्। केही कम भए पनि विगतका वर्षमा जस्तो पानी पूर्ण रूपमा बन्द नहुने उनले बताए। मेलम्चीको पानी दसैँ अगाडि आउँछ कि दसैँपछि भन्ने झन्झट अब समाप्त भएको मन्त्री यादवको दावी छ। मन्त्रालयबाट भएको अध्ययनले आयोजनाको अहिलेको हेडबक्स काम नलाग्ने र नयाँ बनाउनु पर्ने देखाएको बताउँदै उनले मेलम्ची खानेपानी आयोजनाको मुहान स्थानान्तरण गर्ने योजना समेत अघि बढिसकेको जानकारी दिएका छन्। भारतको नयाँ दिल्लीमा भारी वर्षा भएको छ। मुस्तफाबाद क्षेत्रमा 4 तले भवन भत्किँदा 4 जनाको ज्यान गएको छ।
गैराती भवन भत्किएको हो। भग्नावशेषमा 10 जना भन्दा धेरै फसेको आशंकामा खोजी कार्य जारी भइरहेको दिल्ली प्रहरीले जनाएको छ। अचानक मौसम बदली र भारी वर्षा भएको जनाइएको छ। वर्षा र आँधी बेहरीले नयाँ दिल्लीको जनजीवन प्रभावित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको खेल रद्द भएको हो। मौसमका कारण खेल हुन नसकेपछि अङ्क बराबरी भए पनि रनरेटका आधारमा पछि परेपछि विश्वकप खेल्ने नेपालको सपना अधुरै रह्यो। शनिबार बिहान 9 बजेदेखि मूलपानीको तल्लो मैदानमा प्रतियोगिता सुरु हुने कार्यतालिका थियो। आफ्ना पछिल्ला 3वटा खेलमा विजयी भएका दुवै टोली आज आफ्नो अन्तिम खेल जितेर विश्वकपमा छनौट हुने आशामा थिए। तर मौसमले साथ नदिएपछि रनरेटका आधारमा अफगानिस्तान छनौट भएको हो। नेपाल र अफगानिस्तान दुवैले युएई, ओमन र हङकङलाई पराजित गरेका थिए। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।